नीति निर्माणलाई मजबुत गर्ने र सङ्घीयता सुदृढ पार्न योगदान दिने अपेक्षा लिएको छु। नेपालले माघ 65 वर्ष सङ्घमा नेपालले सङ्घमा 65 वर्षदेखि र प्रदेशमा 7 वर्षदेखि मात्रै संसदीय अभ्यास गर्दै आएको छ। समग्रमा 6.5 दशकको अवधिमा हामीले संसदीय अभ्यासका विभिन्न उतार चढाव तथा विभिन्न पक्षहरूको अनुभव गरेका छौँ। सङ्घीयता, सुशासन, पारदर्शिता र विधिको शासनलाई सुदृढ बनाउन, सरकारलाई जिम्मेवार र जनताप्रति उत्तरदायी बनाउन संसदको भूमिका अझ प्रभावकारी बनाउने दायित्व अहिले तपाईहरूको काँधमा छ। संसदीय अभ्यासबाट सिक्ने अवसरलाई आत्मसात गर्दै आगामी दिनमा पनि सक्षम, जवाफदेही र जनउत्तरदायी संसद निर्माण गर्न तपाईहरूबाट अतिरिक्त तत्परताको अपेक्षा लिएको छु। कतिपय महत्त्वपूर्ण कानुनहरू बन्न नसकेको र संसदमा जनताका जल्दा बल्दा समस्याहरूमा छलफल हुनुपर्ने जति हुन नसकेको भनेर गुनासो आइरहेको सन्दर्भमा संसदको नेतृत्वकर्ताका हैसियतले यो अवस्थालाई हटाएर संसदलाई सार्वभौम जनताको आवाज मुखरित हुने थलोको रूपमा विकसित गर्न तपाईहरूको अग्रसरता र तत्परताको अपेक्षा गरेको छु। संसदले प्रभावकारी कानुन निर्माण, बजेट निर्माण, नीति निर्धारण र जनताका आवाज बुलन्द बनाउने थलोका रूपमा आफूलाई उभ्याउनु पर्छ। सभाहरूले समावेशी, दीर्घकालीन र विकासमैत्री कानुनी संरचनाहरूको निर्माण गर्न तथा प्रभावकारी संसदीय निगमनका निगरानीको प्रक्रिया अपनाउनु पर्दछ। कानुन निर्माण तथा संसदीय कार्यहरूमा पारदर्शिता लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष हो। अतः संसदको भूमिकालाई अझै मजबुत बनाउँदै सङ्घीयताको सफल कार्यान्वयनका लागि तपाईहरूबीच सहकार्य अपेक्षित छ। संसदले परम्परागत विधिहरूमा मात्र सीमित नभई समसामयिक चुनौतीहरूको सामना गर्न नीतिगत सुधार, समन्वय र नवीन समाधान अपनाउनु पर्ने देखिन्छ। संसदीय सहकार्यबाट साझा समस्या हल गर्न सकिन्छ भन्ने बिर्सन मिल्दैन। अन्तमा प्रभावकारी संसदको निर्माण गर्न तपाईहरूले खेल्नुभएको भूमिकाको पुनःस्मरण गर्दै अन्तर्व्यवस्थापिका मञ्चले नेपालको संसदीय प्रणालीलाई अझ सुदृढ र सक्षम बनाउने दिशामा ठोस काम गरोस् भन्ने शुभेच्छा प्रकट गर्दछु। जय नेपाल।